साथीहरू, आज चाहिँ मैले यो समरमा फेसलाई चाहिँ कसरी मेन्टेन गर्ने, ड्राई एन्ड ओइली बोथ स्किनहरूको होइन, एकदम तेल धेरै आइरहने अनिखेर सुक्खा भइरहने त्यो दुइटै टाइपको स्किनको लागि चाहिँ छालाको लागि लिएर आएको छु फेसको होइन। हजुरहरूले यो चाहिँ रेगुलर राति र बिहान गर्नुहुन्छ भने हजुरहरूको फेसमा न त ओइल आउँछ होइन, अब न त दाग धप्पा सानसानो छ भने पनि त्यो सबै जान्छ। यो चाहिँ हजुरहरूले राति सुत्दाखेरि लाउँदा पनि हुन्छ होइन, अनिखेर बिहान उठेर बिहान पनि लगाउनु भए पनि हुन्छ। यसले यो गर्नुभयो भने चाहिँ त्यो एक्नीको के पिम्पल्सको दागहरू पनि तपाईँहरूको सबै जान्छ। तर रेगुलर गर्नुहोस् है, बिहानै बेलुका रेगुलर गर्नुहोस्। अब मेरो चाहिँ किनभने यो चाहिँ अब केमिकल बेस प्याकहरू हुँदैन होइन, यो चाहिँ होम रेमेडिज हुन्छ, एनिमल के अरे प्लान्ट बेस हुन्छ। त्यसले गर्दाखेरि प्लान्ट बेस जहिले पनि एकदमै ढिलो वर्क गर्छ, तर फर एभर सधैँको लागि वर्क गर्छ के, तर एकदम राम्रो चाहिँ ऊ दिन्छ, रिजल्ट राम्रो दिन्छ। त्यही हुनाले हजुरहरूले त्यसो गर्नु होला। यो चाहिँ मैले यहाँ भिडियोमा पनि देखाइरहेको छु होइन, यो हिसाबले गर्नु होला। अब त्यो ओइली स्किनको लागि चाहिँ हजुरले कुकुम्बरलाई चाहिँ जुस बनाउने, अब मैले चाहिँ दुईचोटि तिनचोटिको लागि भनिदिएको हुन्छु है यो चाहिँ। अनि त्यही अनुसारले हजुरले बनाएर एकैचोटि राखेर फ्रिजमा राख्नु नि, एक हप्तालाई पुग्छ पनि, त्यसरी बनाउँदा पनि हुन्छ। अनि हजुरले चाहिँ कुकुम्बरलाई कोर्नु होइन, कोरेर चाहिँ जुस एक चम्चा निकाल्नु, अनि टोमेटो पनि कोर्नु, जुस एक चम्चा निकाल्नु, अनिखेर त्यो दुइटालाई मिक्स गरेर पिम्पल्स हुनेहरूले, पिम्पलको दाग हुनेहरूले चाहिँ यति मात्रै गर्ने। त्यसलाई चाहिँ राति सुत्दा पनि चट्ट लगाउने, बिहान उठेपछि मुख धोएपछि लगाउने होइन। अनि अब ओइली के अरे ड्राई स्किन, फुस्रो स्किन हुनेहरूले चाहिँ त्यही गर्ने। त्यसमा चाहिँ हजुरहरूले कोकोनट ओइल अलिकति हाफ स्पुन चाहिँ कोकोनट ओइल, चिया चम्चाको आधा चम्चा चाहिँ कोकोनट ओइल हालेर यसरी फिट्ने। हजुरहरूले पनि सुत्दाखेरि पनि त्यसरी लगाउने र उठ्दाखेरि पनि त्यसरी लगाउने है। अनि अर्को एउटा चाहिँ मैले त्यहाँ बनाउन सिकाएको छु टोनर है। यो चाहिँ हजुरले बाहिर जाँदाखेरि फेस मेकअप गरेर जाने बेला माथिबाट गऱ्यो भने पनि मेकअप त्यो पाउडर फप फप देखिँदैन र एकदम सेट हुन्छ होइन, अनि ग्लोइङ आउँछ। यो चाहिँ यसलाई पनि हजुरहरूले त्यहाँ मैले देखाएको चाहिँ ड्राई स्किनको लागि मात्रै छ। ओइली स्किनलाई चाहिँ के गर्ने भने त्यहाँ त्यो चाहिँ फेस प्याक भनौँ, माइल्ड फेस प्याक भनौँ या स्क्रब भनौँ होइन, तपाईँहरूको फेस प्रोटेक्टर हो। त्यसले चाहिँ ग्लोइङ दिन्छ मुखमा एकदमै। त्यो तपाईँहरू एक हप्ता लाएर हेर्नु, मुख धोएर आउँदाखेरि नै तपाईँहरूको मुखहरू एकदम साइनी हुन्छ। केही भएन भने त्यति मात्रै गर्नु भने तपाईँहरूको फेस मेन्टेन भइरहन्छ है। अब अर्को रह्यो चाहिँ टोनर होइन, टोनर मैले बनाउन सिकाएको छु र यो अब मेकअप सेट पनि भन्छ यसलाई, स्प्रे पनि भन्छ होइन। यसलाई चाहिँ हजुरहरूले बनाउने तरिका के हो भन्दाखेरि एउटा चियापत्ती यति भिजाउनु होइन, त्यहाँ ग्रिन टीलाई अब ब्याग छ भने एउटा ब्याग हाल्नु, खुद्रा छ भने यति हाल्नु, अनि त्यसपछि 10 मिनट जति चाहिँ भिजाउनुहोस् है। 10 मिनट भिजाएपछि चाहिँ हजुरले एउटा बोतलमा मनतातो भएपछि आधा त्यो ग्रिन टी हाल्नु, अनि त्यसको बाँकी आधा चाहिँ रोज वाटर हाल्नुहोस् है। अनिखेर त्यसपछि त्यसमा चाहिँ थोरै चाहिँ हाम्रो फिटकिरी हाल्नुहोस्, यति मैले त्यहाँ देखाएको पनि छु। फिटकिरी हालेर बेसरी सेक गर्नुहोस्, हल्लाउनुहोस् होइन। अनि त्यसपछि अब मैले त्यहाँ देखाएको त ओइली स्किनको लागि छ, ओइली स्किनलाई यति मात्रै हो। हजुरले चाहिँ दिनमा 4-5 चोटि राति सुत्दा उठ्दा एनी टाइम त्यो मैले भनेको प्याक लाउनुभन्दा अगाडि पनि एकचोटि स्प्रे गरेर अनि त्यो प्याक लाउनुहोस् है। अब बाँकी र ड्राई स्किनको लागि चाहिँ के गर्ने भन्दाखेरि तपाईँहरूको चाहिँ नि ओइली स्किनवालाहरूको त्यो पिम्पल्सको दाग अनि आइरहेको पिम्पल्स आउन दिँदैन, दाग पनि जान्छ। म एउटा कुरा भन्छु है, पिम्पल्सको दागको तपाईँहरू बाहिर म यो च्यालेन्जै गर्छु, जहाँ किन्न जानुहोस् तपाईँको त्यो खाल्डो भरिने मलमहरू तपाईँहरूले पाउनुहुन्न, एलोपेथिकको पाउँदै पाउनुहुन्न। यो त होम रेमिडिजबाटै त्यसलाई तपाईँहरूले क्लिन गर्नुपर्छ, टाइम लाग्छ है यो चाहिँ। अनि अब यो चाहिँ ओइली स्किन ड्राई स्किनको लागि चाहिँ हजुरहरूले के गर्नुपर्छ भन्दाखेरि त्यही हो सबै मेथड होइन। त्यसमा हजुरले आधी चिया चम्चाको आधी चम्चा कोकोनट ओइल हाल्ने।
र बेसरी हल्लाउने, बेसरी हल्लाउने। त्यसरी नै दिनको 3-4 चोटि हजुर। मुखमा त तेल आउँदैन, तेल देखिँदैन कि तेल हाल्यो भने फेरि के हुन्छ भन्दाखेरि ग्रिन टी र उसले चाहिँ त्यसलाई न्युट्रलाइज गरेर एकदमै यो तिनटाको कम्बिनेसन एकदम राम्रो मानिन्छ। अनि यसलाई लगाउनु भयो भने चाहिँ मुख टल्किन्छ, एकदम साइनी दिने हुन्छ होइन। यो त फर एभर सधैँको लागि हजुरहरूले युज गर्दा हुन्छ, धेरै राम्रो चिज हो। अनि यसले पनि हजुरको भर्खरै आएको दागहरू छ होइन, चायाहरू भर्खर भर्खर सुरु भएको चायाहरू छ भने त्यसलाई पनि हटाउनलाई एकदमै उ गर्छ, हेल्प गर्छ है। हाम्रो काटेको ओरेको दागहरू छ भने त्यसलाई पनि जानलाई पनि हेल्प गर्छ। यो चाहिँ त्यसरी टोनर चाहिँ त्यसरी हजुरहरूले लाउनु होला होइन। यो उसलाई चाहिँ सेट हो कि यो सेट तपाईँहरूले चाहिँ केही भएन भने यो सेटलाई चाहिँ एकदम मेन्टेन गर्नुहोस् के तपाईँहरूले। अनिखेर अब यसले तपाईँलाई मोइस्चराइजको काम पनि त्यो प्याकले पनि दिन्छ अनि यसले पनि दिन्छ होइन। अब ड्राई हुनेको लागि न्युट्रिसन पुरै दिन्छ, भिटामिन सी, ई, ए सबै यो प्याकेजमा आइसकेको छ। तपाईँहरूलाई जति त्यो बाहिर किनेको मोइस्चराइजरहरूमा पाउनुहुन्छ नि, स्क्रब टोनरहरूमा पाउनुहुन्छ नि, सबै चिज यो सेटमा आइसकेको छ। तपाईँहरूले यति नै मेन्टेन गर्नुभयो, बिग्रिसकेको फेस छ अथवा राम्रो फेस छ, म त सधैँ लाउँछु होइन, फेस छ भने तपाईँहरूले यति चाहिँ गर्नुहोस्। अनि अरू अरू भिडियोमा मैले देखाएको चाहिँ फेस प्याकहरू चाहिँ महिनामा एकचोटि, के हप्तामा एकचोटि, 2 हप्तामा एकचोटि, महिनामा 3 चोटि त्यसरी लाउनुहोस् होइन। सधैँ फेस मेन्टेन हुन्छ हजुरको, रिङ्कल्स आउन दिँदैन, फेसलाई टाइट गराइदिन्छ होइन। यो सबै कुराहरू यसले मेन्टेन गर्छ, यो गर्नु होला। हस्, हजुरलाई यो मन पर्यो भने लाइक, सेयर, कमेन्ट र एउटा सब्सक्राइब गरिदिनु होला है। हस्, नमस्कार।